भन्नेले चाहिँ त अब उहाँलाई भगवानै बनाएर पेस पनि गर्नुभयो हाम्रो क्षेत्रका मतदाताले, होइन? आफ्नो आफ्नो विचार हो। मेरो चाहिँ विचार के हो भनेदेखि अब कृष्ण भक्तजीले जति जे गर्नुभएको थियो त्यत्तिको अहिलेको यो समयमा प्रचारबाजी बढी छ। लामिछानेजीले त्यति केही गर्नुभएको जस्तो मलाई चाहिँ लाग्दैन, ठिक लाग्दैन। विवादमा त अब उहाँ अमेरिकादेखि अहिलेसम्ममै धेरै कुराहरू चाहिँ विवादै विवाद देखिन्छ। अब कसैले कुन विचारले लिएको हुन्छ, मेरो विचारमा चाहिँ त्यति उपयुक्त म देख्दिनँ। खासै भन्ने हो भने अहिले सहकारीको कुरामा पनि गोर्खा मिडियामा भनौँ न उहाँ सञ्चालनको हैसियतले, प्रबन्धको हैसियतले उहाँ पुरै जिम्मेवार हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म अहिले यहाँनिर बसेर तपाईँको अगाडि बसेर इन्टरभ्यू दिइराख्दाखेरि चाहिँ मैले यहाँबाट मेरो आँखाले जति दृश्य देख्छ नि त्यतिकै बारेमा बोल्ने हो कि मैले। तर अब म यो बिल्डिङमाथि गएर बोल्दाखेरि मैले अझै धेरै दृश्यहरू कैद गर्न सक्छु नि त मेरो आँखाले। अनि त्यस्तै हुने होला कि उहाँलाई पनि। अब उहाँ पहिला सानो क्षेत्रमा हुनुहुन्थ्यो, उहाँले त्यही अनुसारको कामहरू गर्नुभयो। अहिले अब ठुलो क्षेत्रमा बस्दाखेरि चाहिँ उहाँभन्दा माथि बस्ने मान्छेहरूले पनि उहाँलाई दबाब दिँदो होला, अथवा उहाँको मन परिवर्तन भयो कि के त हामीलाई थाहा छैन, होइन। अब तर जुन तपाईँको तरिकाले उहाँले पहिला काम गर्नुभएको थियो त्यो तरिकाले अहिले चाहिँ गर्नुभएको छैन होला, होइन, गर्नुभएको छैन पनि। उहाँले एउटा सामान्य पत्रकारिताको क्षेत्रमा बसेर गर्नुभएको काम र अहिले उहाँ त एकदमै पहिलाको ठाउँ हेरेर त अहिले त ठुलो ठाउँमा बस्नु भएको छ नि त, त्यो अनुसार चाहिँ उहाँले धेरै कामहरू गर्नुपर्ने थियो। जनताको आशहरू उहाँलाई लिएर आशाहरू धेरै नै थिए। अब कतिपय आशाहरू पुरा गर्नुभएको छैन, कतिपय चाहिँ पुरा गर्नुभएको छ होला। तर अबको दिनमा चाहिँ फेरि पनि उहाँले जित्नुभयो, होइन, फेरि पनि उहाँ नै उठेर उहाँ नै फेरि पनि यही पदमा बस्नुभयो भने चाहिँ अब चाहिँ हाम्रो अपेक्षा के रहन्छ भने अब चाहिँ गरेर देखाउनु होला, गरेर देखाउनुहोस्, किनकि अझै पनि हामीले सोचेको जस्तो भएको छैन।
त्यो त साँडेको जुधान बाछोको मिचान हो, साँडेको जुधान बाछोको मिचान हो। यो खाइराखेका खाइपल्केका सिकाइले सिकाएर न पाइँदैन अब भनेर यसलाई फाल्न पाए हुँदो भनेको, न त अर्कोचोटि त आउँदै आउँदैन, यसलाई जसरी नफाले हुँदैन भने। तर जनताले उसैलाई दिन्छ। ल हामीले थाहा पाएको त्यही हो, उसैले खुवाउँछन्। त्यो सब देखेर नाका छन्, हेर्दा उता बाख्रा चोर भनेका छन्, उता केदाई भनेका छन्, उता यो सुखानी नामा लिएर उता ल धनराज गुरुङको त्यस्तो लीला गरेका छन्, उता अर्को एमालेका पनि त्यस्तै गरेका छन्। यी सबै भट्दा देखेर यो पनि राम्रो न दुधले नुहाएको त होइन होला अवश्यै, केही नै नलाई त हुँदैन, तर भए पनि यसलाई भने सबै जनताले भइहाल्यो भनेको छ। न जनता नकाएर कि आजित्र भएर यो भन्ने राम्रो भन्ने कुरो कुनै पनि नदेखेर एक नम्बर बाले दुई नम्बर लामिछाने त्यही नै छन् अहिले।
होइन, यो हामी यो चितवन क्षेत्र नम्बर 2 को मतदाता भएको हिसाबले चाहिँ अब जस्तै हाम्रो यो क्षेत्रमा चाहिँ सांसद जितेर जानुभएको रवि लामिछानेको बारेमा चाहिँ यस्तो यो कुरा सुन्दाखेरि चाहिँ हामीलाई आफै तपाईँको एउटा हीनता बोध जस्तो चाहिँ अलिकति क्षेत्र नम्बर 2 मा चाहिँ अब यहाँको सांसदको बारेमा त्यो सोच गर्दाखेरि बाहिर कतै जाँदाखेरि पनि कहाँबाट हो भन्दा चितवन कहाँ हो कति नम्बर भने क्षेत्र नम्बर 2 भन्यो भने सहकारी ठगको क्षेत्र रहेछ भनेर अलिकति हामीलाई त्यो भइरहेको हुन्छ ठाउँ ठाउँमा जाँदाखेरि। त्यसले गर्दाखेरि पनि एकदम लज्जास्पद हुनु परिरहेको छ अहिलेको अवस्थामा हाम्रो यो सांसदको जुन यो चर्तीकराले गर्दाखेरि चाहिँ गाह्रो छ। तपाईँको अहिले त तपाईँको एकचोटि दुईचोटि चुनाव भइसक्यो। अब दुईचोटि चुनाव हुँदाखेरि पनि अझ त्यसचोटि फेरि यही ठाउँमा अब चुनाव होला जस्तो भन्ने जुन कुरो बाहिर समाचारहरूमा पनि हामीले सुनिरहेको छ, देखिरहेको छ होइन। त्यसले गर्दाखेरि तिन तिन पटक तपाईँकोलाई चाहिँ अब जनताले चाहिँ भोट हाल्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको अब त्यो कुराले अब कसरी मान्छेलाई अब जस्तै मान्छेलाई भोट हाल्न पनि तपाईँको अब त भोट हाल्नै जाँदैनन् जनता। अब तपाईँको मतदाता अधिकांश जस्तै छरछिमेकीहरूले ऊहरूले चाहिँ धेरै प्राय अब चितवनको जस्तै गाउँघरमा चाहिँ सबै मान्छेले घन्टीलाई नै भोट हाले यसपालि, त्यो पहिला दुईचोटिसम्मै हाले। अब उनीहरूलाई चाहिँ हामीले कतिचोटि भन्दाखेरि पनि किन हाल्यो भन्दाखेरि चाहिँ अब यो मान्छे राम्रो गर्छ, अब यो मान्छे चाहिन्छ भन्छन् मान्छेहरू, त्यहाँ बुढीमाहरू होइन, परदेश यो मान्छे परदेशको विरोधी हो, अनि यो मान्छेले योलाई भोट हाल्यो भने प्रदेश यो खारेज हुन्छ, धर्मनिरपेक्ष घन्टी भनेको धर्मनिरपेक्षको के अरे यो विरोधमा हो भनेर सोचेर मान्छेले त्यतिखेर त भोट हाले। तर अहिले चाहिँ तपाईँको के भइरहेको भने विदेशमा भएको छोराछोरी विदेश पठाएको बुढाबुढीहरूले पनि अब मेरो छोराछोरी घर फर्किन्छन् भनेर भोट हालेको बा आमाहरूले त्यसै कुरा गरिरहेको थिए। तर जुन जितेर गइसकेपछि जुन मन्त्री पनि भए अनि त्यहाँबाट विदेशबाट आफै टिकट आऊ काटेर आऊ फर्क्यो भन्दाखेरि त्यो मान्छेहरू निराश भएकै थिए पक्कै होइन। त्यो हिसाबले नै अब मान्छेहरूले भोट हाल्दैनन्। अनि त्यहाँबाट कस्तो भन्दाखेरि चाहिँ अब जितेर गइसकेपछि नि यो ठाउँमा चाहिँ जुन सांसदले गर्नुपर्ने त वास्तवमा त जे भए पनि त निर्माण विकास निर्माणमै गर्नुपर्ने हो, लगानी गर्नुपर्ने, कुन बाटोघाटो अग्रम बग्रम सबै कुराहरूमा ध्यान दिनुपर्ने हो। त्यसमा पनि अलिकति निर्वाचन क्षेत्रमा चाहिँ उहाँले त्यति काहीँ बजेट पनि नहालेको कारणले गर्दाखेरि पनि जनताहरूले अब यसपालि चाहिँ उहाँलाई भोट दिँदैनन् जस्तो लागिरहेको छ मलाई। सहकारीवाला चाहिँ कुरामा चाहिँ सहकारीको जुन यो अहिले काण्ड आइरहेको छ यसले गर्दाखेरि चाहिँ अधिकांश धेरै मान्छेहरू चाहिँ अब यसमा निम्न वर्ग मान्छे नै फसिरहेका छन्। पैसा जति पनि सहकारीमा पैसा जम्मा गर्ने भनेको त लगभग कस्तो भन्दाखेरि अलिकति निम्न वर्गको मान्छेले दैनिक रोजगारी गरेर दिनको 100, 500, 1000 हुन्छ नि, त्यसरी जम्मा गरेर सहकारीमा जम्मा गरी गरी अब कोही अब छोरीको बिहा गर्नको लागि होस् अथवा विदेश पठाउन, छोराछोरीलाई विदेश पठाउन, स्कुल पठाउन पैसा काम लाग्छ भनेर नखाई नखाई पैसा जम्मा गर्ने, त्यस्तो सहकारीको पैसा चाहिँ ठग्दाखेरि भनौँ न, सहकारीको त्यो पैसाले लर अपचलन गरेर अनेक अनेक त्यो उहरू गर्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ एकदम दुःखी पनि छ, यो गर्न नहुने कार्य। अनि अर्को यही सहकारी कुरामा चाहिँ बरु रवि लामिछाने भन्दा त मलाई त त्यो दुर्गा प्रसाई भन्ने मान्छेको चाहिँ मोटिभ र ऊ पनि राम्रो लाग्यो कि। किन भन्दाखेरि चाहिँ दुर्गा प्रसाईले त कमसेकम बरु सहकारीमा मान्छेहरू जसले ऋण तिर्न नसकेर लघुवित्तमा सानसानो ऋण खाएकाहरू जुन हुन्छ नि, तिर्न नसकेको मान्छेलाई चाहिँ बरु उसले त कमसेकम आत्महत्या गर्न त दिएन नि त।
प्रतिवेदनमा उल्लेख गरे अनुसार गल्ती गर्नेलाई जोसुकै भए नि कारवाही गर्नुपर्छ है। यसमा तेरो मेरो यो पार्टी त्यो पार्टी कसैलाई पनि छुट दिन हुँदैन। देशमा हिजो हाम्रो संस्कार नै बसिसकेको छ। आफ्ना मान्छे आफ्नो पार्टीभित्रको मान्छे पर्यो भने तिनीहरूलाई कसरी छुटाउन सकिन्छ भनेर एक आपसमा सरसल्लाह गरेर कहिले यो पार्टी कहिले त्यो पार्टी सबै यस्तो भइरहेछ। जनताले सही खालको इन्साफ अहिलेसम्म पाएको छैन। कति काण्डहरू घटे यहाँ गनेर साध्यै छैन। त्यसमध्ये मान्छे जसले गल्ती गर्छ, बदमासी गर्छ, त्यस्ता मान्छेहरूलाई किन कारवाही गर्न सकेका छैन? चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, चाहे उसको श्रीमती होस् या जोसुकै होस्, किन कारवाही हुँदैन? जनतालाई विश्वास, हामी यस्तो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर दुनियाँ गर्छौँ बोल्छन् नेताहरू, व्यवहारिक रूपमा कार्यान्वयनमा किन जाँदैन है? देश खालि चिप्लो कुरा र थोत्रो भाषण गरेर आफ्नो कार्यकाल कटाउने, देशमा चाहिँ भुत्ती भाङ्तो के पनि नगर्ने, खालि कुरा मात्रै र भाषण मात्रै छाटेर देश बन्छ, देश र जनताले केही पाउँछ? यी भएका नेता जति सबै बदमास हुन्, कमी र बेसी मात्रै हो।
धारणा यही हो, सबै जनताले त्यो सहकारीको पैसा पाउनु पर्यो, कसरी हुन्छ दिलाउनु पर्यो नेताहरूले। त्यसरी क्विन्टल क्विन्टल खान पाइँदैन। देश बनाउने चाहियो सबै हामीलाई नेता, देश बिगार्ने नेता चाहिएन। विश्वमा सबभन्दा ब्युटी देश यो नेपाल हो, नेपाललाई बनाउन सक्ने चाहियो नेता। कोही अन्डा चोर, कोही मुर्गी चोर, दुनियाँमा सारे चोरे चोर भन्छ इन्डियनले, त्यस्तै यहाँ गर्छु भनेर दुनियाँलाई बेकुफ बनाए, वहाँ गए खाए बसे बस, भुँडी हल्लाए हिँडे, पतेरो काँडमा चढे, पोल्टा मकै थापेर हिँडेका पतेरो काँडमा चढे छैन, कसै भाउै छैन। अब सबैलाई भोटै नहाल्ने भने सबै बुढाहरू जम्मै अब भोट नहाल्ने किन बस्ने भने, कसैलाई दिए नि बनाएनन् के गर्ने, कहाँ जाने? हामीलाई चाहियो देश बनाउनु, चार पैसा खर्च नगरिकन देश बनाउँछु भन्ने चाहियो।